रैथाने एकता परिषद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रैथाने एकता परिषद।
सानो रातो। पछि त्यो विषय निकालेको मेरो छ दुगो निकाल्नु। सचिव, एक एकजनाले बोलाएर हामीले पनि त के भन्नुभएको
यहाँ चाहिँ
गाडी कहाँ? तस्बिर पुरै आओस् है। ठिक आएको छ फोटो उहाँको?
हजुर, एकदम राम्रो छ सर।
प्रष्ट नि?
एकदम प्रष्ट छ।
जस्तो कानुन छ त्यसलाई पनि उल्लङ्घन गरी नागरिकता बाँडियो भन्ने कुरा सबैले महसुस गरेका छन्। यसबारेमा अखबारहरूमा खबर छन्, अपराधी गिरोह समातिएका छन्। अहिले विभिन्न जिल्लामा रहेका प्रशासकीय अधिकृतहरूले यस विषयमा राम्रो खोज तलास गरी गैर नागरिकले पाएको नागरिकता खारिज गर्न सकिरहेको अवस्था छैन। अहिले जुन नागरिकता विधेयक संसदमा पेश भएको छ, यो नागरिकता विधेयक रैथाने सम्मिलित उच्च स्तरीय न्यायिक नागरिकता छानबिन आयोग गठन गरेर मात्रै थप अगाडि बढाइयोस् भन्ने हाम्रो प्रमुख माग रहेको छ। प्रदेश 2 प्रमुखज्यू मार्फत हाम्रो मागप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउन पनि चाहन्छौँ। हाम्रा मागहरू एक नम्बरमा सर्वप्रथम शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरेर गरियोस् र तत्पश्चात मात्रै नागरिकता विधेयकमा प्रवेश गरियोस्। दुई नम्बरमा रैथाने वंशज नागरिकता बाहेकका अन्य नागरिकताधारीलाई राजनीतिक अधिकार र मताधिकारमा पूर्ण प्रतिबन्ध लगाइयोस्। तीन नम्बरमा दोहोरो नागरिकता सहित दोहोरो सेवा सुविधा लिनेहरूको नागरिकता खारेज गरियोस्। चार नम्बरमा भूमिहीन रैथाने सुकुम्बासीहरूलाई जग्गाको व्यवस्था गरियोस्। हाम्रा माथि उल्लेखित मागहरूप्रति माननीय प्रदेश प्रमुखज्यू र माननीय प्रदेश प्रमुखज्यू मार्फत सरकार र सरोकारवाला निकायहरूको गम्भीर ध्यानाकर्षण होस् भनेर नै यो ज्ञापन पत्र लिएर उपस्थित भएका छौँ। तत्काल नागरिकता छानबिन आयोग गठन गरेर मात्र यो नागरिकता विधेयक थप अगाडि बढाइयोस् भन्ने हाम्रो मुख्य माग हो।
नागरिकता विधेयक मात्रै पास हुने तर नागरिकता छानबिन आयोग गठन नहुने हो भने रैथाने एकता परिषदले सरकारको यो कदमलाई राष्ट्रघाती ठहर गर्नेछ र यो राष्ट्रघाती कदमको विरुद्ध कडा सडक सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेर सङ्घर्षमा उत्रने घोषणा गर्दछ। यदि यो सरकारले सर्वप्रथम शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन नगरी नागरिकता विधेयक मात्रै पास गर्ने प्रयास गर्छ भने यो रैथानेहरू मास्ने षड्यन्त्र सहितको दुस्साहस हो भनेर बुझ्नेछौँ। यो देशमा मुठभेड निम्त्याइँदैछ भनेर बुझ्नेछौँ। भोलि यो मुठभेडबाट सिर्जना हुन सक्ने गम्भीर दुर्घटनाको जिम्मा सरकारले लिनै पर्नेछ। हाम्रा मागप्रति व्यवस्था गर्दै यदि यो सरकार गैर जिम्मेवारी ढङ्गले अगाडि बढ्छ र पेलेर ठेलेर यो राष्ट्रघाती नागरिकता विधेयक अगाडि बढाउँछ भने रैथाने एकता परिषदको सङ्घर्ष निकै निर्मम ढङ्गले अगाडि बढ्न सक्नेतर्फ सचेत गराउन पनि प्रदेश प्रमुखज्यू समक्ष उपस्थित भएका हौँ। त्यसैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छौँ, माननीय प्रदेश प्रमुखज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँछौँ। शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन नगरी यो नागरिकता विधेयक अगाडि बढाउने राष्ट्रघाती कदम तत्काल रोकियोस्। अन्तिममा माननीय प्रदेश 2 प्रमुखज्यूले रैथाने एकता परिषदको यो ज्ञापन पत्र बुझ्न, हामीले हाम्रो मागहरूलाई सुन्न हजुरको महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो। यसका लागि माननीय प्रदेश प्रमुखज्यूप्रति हार्दिक आभार प्रकट गर्दैछौँ। जय रैथाने।
राष्ट्रिय एकता, देशभक्ति र नागरिकता यी सम्झौताका विषय होइनन्। राष्ट्रियताका सवालमा, नागरिकताका सवालमा कोहीसँग कुनै पनि किसिमको सम्झौता गर्न सकिँदैन। नेपालमा मूलवासीकै अग्राधिकार कायम हुन बस्नुपर्छ। रैथानेको वंशजको अग्राधिकार नेपालमा कायम हुनुपर्छ र त्यसका लागि म आफ्नो प्रदेश सरकारलाई र केन्द्र सरकारलाई तपाईँहरूले दिनुभएको ज्ञापन पत्रहरूलाई हुबहु नै पठाउनेछु।
राजनीतिक अधिकार हाम्रो हो, राजनीतिक अधिकार हाम्रो हो। रैथाने सुकुम्बासीलाई जमिन दे, हिमाल पहाड तराई, हिमाल पहाड तराई। नागरिकता छानबिन आयोग गठन गर। रैथाने एकता परिषद जिन्दाबाद, रैथाने एकता परिषद। रैथाने सुकुम्बासीलाई जमिन दे, नागरिकता छानबिन आयोग गठन गर, नागरिकता छानबिन आयोग गठन गर। हिमाल पहाड तराई, हिमाल पहाड। राजनीति अधिकार हाम्रो हो, राजनीति अधिकार हाम्रो हो।
हाम्रो
विदेशी दलाल खबरदार,
खबरदार, खबरदार,
विदेशी दलाल खबरदार,
खबरदार, खबरदार।
राजनीति अधिकार हाम्रो हो,
हाम्रो हाम्रो
राजनीति अधिकार हाम्रो हो,
हाम्रो हाम्रो।
विदेशी दलाल खबरदार,
खबरदार, खबरदार,
विदेशी दलाल खबरदार,
खबरदार, खबरदार।
रैथाने सुकुम्बासीलाई जमिन दे, नागरिकता छानबिन आयोग गठन गर, नागरिकता छानबिन आयोग गठन गर। राजनीति अधिकार हाम्रो हो,
हाम्रो हाम्रो।
होसियार,
होसियार, होसियार, होसियार, होसियार।
विदेशी दलाल होसियार, राजनीतिक अधिकार हाम्रो हो,
हाम्रो।
हिमाल पहाड तराई, हिमाल पहाड तराई।
भाइ
हल्का अतिके मात्र।
रिकर्डिङ भइसक्यो, बोल्छ बोल्दैन तिमी?
दिलीप भैया।
ल बोल नि त तिमी। झन्डाहरू लिएर खै उभिएको सबै अलिकति।
उपस्थित सबै रैथाने भाइहरूलाई रैथाने न्यानो सलाम। आज हामी पहरमा पनि आज सडकमा ओर्लिन बाध्य भएका छौँ। परिस्थिति नै यस्तो छ, केही विदेशी दलालहरू आएर हाम्रो देशमा हुकुमत गर्ने मनस्थिति लिएर हामी रैथानेहरूको हक अधिकार माग्ने काम पटक पटक गर्दै आएकोले अब हामी रैथानेहरू चुप हुँदैनौँ भनी होसियार गर्नका निम्ति हामी आज सडकमा ओर्लिएका हौँ।
ए झन्डा उचाले खै, झन्डा उचालेको सब।
ती विदेशी दलालहरूले हाम्रा मुलुकमा आएर गैर कानुनी तरिकाले सत्तामा पुग्ने खेलको लागि आफ्नो भ्रष्टाचारमा भ्रमित गरी गरिकन ती मधेसका जनताहरूलाई पटक पटक सडकमा मार्ने काम गर्यो। तिनीहरूलाई होसियार गर्नका निम्ति अब हामी रैथाने जागिसकेका छौँ। यो रैथाने एकता परिषदले तिनीहरूलाई होसियार गर्दैछन्, चेतना छ भने चेतिहाल, होइन भने पछि हामी हिंसाले हो या अहिंसाले कुनै तरिकाले पनि तिमीहरूलाई प्रतिकार गर्न हामी सक्षम छौँ र हामी गर्छौँ, गर्नेछौँ भन्दा र होसियार गर्न चाहन्छौँ। यो नागरिकता छानबिन आयोग गठन गर्ने विषय कहाँबाट उठ्यो भन्ने कुरा आएपछि 2019 सालदेखि जन्मसिद्ध नागरिकता बन्द भएको थियो, तर 2034 सालमा आएर कसैले जन्मसिद्ध नागरिकता पाइन्छ, देशका मन्त्री बन्छन्, आज उसलाई नागरिकता देखाउनुहोस् न भन्दाखेरि नागरिकता नै देखिँदैन। स्पष्ट बुझ्न सक्छौँ हामी यो कुन खेल भइरहेको छ। यो हाम्रो राष्ट्रमाथि घात भइरहेको छ। विदेशीहरू गुप्तचरहरू बसेर हाम्रो देशमाथि षड्यन्त्र गरेर देशका आन्तरिक सुरक्षामाथि खतरा भएको छ। त्यही भएर हामी सम्पूर्ण रैथानेहरू जाग्नुपर्छ, जागेर यिनीहरूलाई होसियार गर्नुपर्छ, होइन भने हाम्रो राष्ट्र धेरै नराम्रो तरिकाले पछि पर्नेछ भनेर हामी रैथानेहरूलाई सबैलाई बिन्ती गर्न चाहन्छु र आग्रह गर्छु। सडकमा हामी ओर्लिने बेला आइसकेको छ, अब पनि चुप रह्यो भने सदा सदा चुप रहनेछौँ भन्दै यो कुरा म यहाँबाट आफ्नो कुरा अन्त गर्दछु।
ल उमेश मण्डल।
सर्वप्रथम जति युवा सब आए रहि गेलै संगठनमे, जते युवा सब नेता सब जते सहभागी भेलै, जते सहयोग भेलै, जमा के हम नमस्कार करला चाहै छै। सर्वप्रथम विषय रहि गेलै एहि कथी, एहि मधेशके एहि राजनीति एहि मधेशके रहि गेलै परिवर्तन। एहि मधेसी सब एहि लऽ जते नि पहाड़ी समुदाय सब है, अभी तक राजनीति विषयमे रहि गेलै के बढ़िया यानी मधेशमे करलकै, के पहाड़मे के बढ़िया करलकै, सब सारा राजनीति करलकै। सर्वप्रथम हम इएह कहला चाहै छै, अभी नागरिकता आयोग गठन विषयके लागि सरकारके व्यवस्थापन रहि गेलै, कड़ा से कड़ा रूपमे रहि गेलै, सरकारके व्यवस्थापन करऽ पड़लै। अगर नागरिकताके विषयमे रहि गेलै नेपाली जनता सबके अधिकार अगर नहि देलकै, अगर बिहारी सबके अगर नागरिकता अइला दऽ देलकै, अइला नेपाली सबके अइला नागरिकता अइला नहि पबने है, तऽ हम खबरदार ओहि बिहारी सबके कहला चाहै छै से सरकार अगर ई मान अगर रही थाने अगर पूरा नहि करलकै तऽ हमरा सबके युवा सबके ई संविधान नहि मानबै, हमसब कभी तो नहि मानि सकै छै। हमरा सबके ई हथियार उठबऽ पड़तै, ई उमेश मण्डल हथियार उठेतै। आर प्रथम सर्वप्रथम कहै छै मधेसी पहाड़ीके फिल्ममे, मधेसीके पहाड़ी सबके फिल्ममे ऐसे पहिले 2072 में उपेन्द्र यादव सब मधेश के अधिकार, मधेश के अधिकार, मधेश के अधिकार कथी, संविधान तऽ उएह है, कालो झंडा उएह उपेन्द्र यादव, महेन्द्र ठाकुर सब चलबे वाला है, युवा सबके शहीद करबे वाला उएह उपेन्द्र यादव सब है, स्वास्थ्य मंत्री सब उएह खाए वाला है। अहाँ सबके सामने में अहाँ सब खोल के देखू, युवा सब अहाँ सब जागू। रहि गेलै मधेश के राजनीति केना भऽ रहल है, रहि गेलै बारम्बार पहाड़ी मधेसी पहाड़ी मधेसी कहि कहि के मधेसी सब रहि गेल पोस्ट खा ले, एहि युवा सबके बलिदान करा दे, ओहिके शहीद के नाम में, ओहिके शहीद के नाम में ई सब रहि गेलै। मंत्री के पोस्ट खेलक कि ई पोस्ट खेलक, खबरदार हम कैला कहै छै। एहन युवा सबके अगर यूज करतै अगर कोई भी मधेसी नेता सब तऽ ओकरा रहि गेलै कारण रूप से पहिले रही थाने युवा सब घरमे घुसि के ओकरा आंग बालऽ पड़तै या जे करऽ पड़तै। खबरदार कैला कहै छै। ककरो रहि गेलै छाड़ापन राजनीतिमे कोई युवा सबके कोई यूज नहि करऽ पड़लै। हम इएह आग्रह करला चाहै छै। सर्वप्रथम आरो ई कहला चाहै छै राजेन्द्र महतोके अगर नागरिकता अगर खारिज नहि भेलै, अगर वास्तविक अगर नेपाली नागरिक है तो अपन बाबा दादा के पुस्ता के रहि गेलै, अपन देखऽ पड़लै नागरिकता से हम एहि लऽ मधेश के हमसे धरती पुरुष हम युवा सब रही थाने से हमर सबके रहि गेलै अधिकार ओ सब खोजतै, हमर सबके अधिकार खोसैके लागि ओकरा लागि जतऽ लड़ऽ पड़ै। फेर तो हम कहला चाहै छै सरकार के अगर राजेन्द्र महतो के ऊपर अगर नहीं लेलकै, कार्रवाई नहीं करलकै।